चाहिँ जोगाउन सक्दैन भने यस्तो कार्यक्रमको कुनै औचित्य छैन।
जब लाग्नेछ ज्वालामुखी सङ्घर्ष सडक किनारमा, मेटाइदिनेछ तिम्रो इतिहास एक दिन यो संसारमा।
टीकापुर घटनाक दोषिन के पर्दाफाश करना बा, हो कि होइन?
मैले यही गर्न सक्छु। रेशम निर्दोष छ। सम्पूर्ण दलहरूलाई एकातिर राखेर रेशमलाई एकातिर राख्दाखेरि पनि उसले पाएको मत उनीहरूको भन्दा ज्यादा छ। के मत दिने मान्छेहरू सबै हत्यारा हुन्? सहन नसकेर लेखिरहेछ, अन्याय भएर लेखिरहेछ।
टाउको काट्दै हिँड्ने खड्ग प्रसाद शर्मा ओली अहिले सम्मानित प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। 3000 भन्दा बढी थारूका छोराछोरी मरेका छन् र मारिएका छन्। यदि रेशम चौधरी अपराधी हुन् भने महाअपराधी खड्ग प्रसाद शर्मा ओली हुन्, किनकि टाउकाका मूल्य तोक्दै।
योभन्दा अगाडिका चारवटा माघ हामीले जेलमा मनायौँ। हामी बन्दुक र बम बोकेर मान्छे मार्ने जत्था होइन हामी थारूहरू। जुन दिन संविधान घोषणा भयो त्यो दिन थारूलाई जेल हालियो। साँच्चै केपी ओलीले हामीलाई हेपेकै हो? जेलको मुद्दा 5वटा मुद्दा होइन प्रचण्डजी, 50वटा मुद्दा थपिदिनुहोस्, लडाइँदेखि भाग्ने छैनौँ। 3000 थारूहरू मरे जनयुद्धमा।
केपी ओलीजीले यहाँ दिन दहाडे घाँटी रेट्नु भएको छ।
आज माघी महोत्सवको आयोजना गर्दै आइरहेका छौँ र आज हामी बहुत हर्षोल्लासका साथ हामी जम्मा भएका छौँ। आफ्ना माघी पर्वलाई, संस्कृतिलाई जोगार्न गर्नका लागि उपस्थित भएका छौँ। आज एउटा हामी खुसीको अनुभव गरिरहेछौँ भने अर्कोतिर हाम्रा दाजुभाइ दिदीबहिनीहरू, दाजुहरू हाम्रा अधिकार र पहिचानको लागि लडे, आज उहाँ जेलमा, आज जेलबन्दीको रूपमा जीवन बिताइरहनु भएको छ। यो दुःखद पार्ट हो। यो आज हाम्रा मुद्दा लागेका साथीहरू जेलमा छन्, केही छुटेका छन्, तर हात छिनिएको छ। म अनुरोध गर्न चाहे, आज हाम्रा थारूहरूमाथि लगाइएका झुठा मुद्दा तुरन्त सरकारले फिर्ता लिनुपर्छ। र म अनुरोध गर्न चाहे, अब धनगढी जिल्ला अदालत पश्चात पुनरावेदनको लागि हामी दिपाल मुद्दा गरेका छौँ। त्यसको पेशी 7 गते हो, यही माघको 7 गते हो। म भन्न अनुरोध गर्न चाहे सरकारसँग, र यो झुठा मुद्दा त्यहीबाट खारिज होस्, त्यही उच्च अदालतबाट जिल्लाबाट भएको फैसलालाई बदर होस् भनेर म अनुरोध गर्न चाहे। र आज हामी यस्ता धेरै घटनाहरू भोग्दै आइरहेका छौँ। मेरो पूर्व सभापतिजीले भनिहाल्नुभयो, 59 सालमा सरकारले स्पेसल थारू कर्मचारीको लागि बिदा दिएको थियो। त्यसपछि 63मा आएर राष्ट्रिय पर्वको घोषणा गरेर हाम्रो थारूको यो पर्वलाई सम्मान गर्नुभएको थियो। तर आज फेरि यही सरकारले आज लास्ट इयरदेखि त्यो हाम्रो सम्मानलाई फेरि अपमानमा बदलिदिनु भयो। यसको हाम्रो आपत्ति रहेको छ। यो आज यो देश सबै साझा हो, सबैले समान अधिकार उपभोग गर्न पाउनुपर्छ, सबैले समान अवसर पाउनुपर्छ, सबैले आफ्नो संस्कृतिलाई, आफ्नो पर्वलाई समान रूपमा मान्नुपर्छ। तर आज यही सरकारले दुई नीतिको अवलम्बन गरेको छ। आफ्नो आज यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई माघीको शुभकामना दिँदै म बिदा हुन्छु। जय थरुहट।
यहाँ उपस्थित भएका आदरणीय थारू भाइ, दाजुभाइ बहिनीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई सबभन्दा पहिले माघी उत्सवमा, माघीमा नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण थारूहरूलाई मात्र होइन, नेपाल भरिका आदिवासी जनजाति विभिन्न क्षेत्रमा बसोबास गर्ने जातहरूलाई तराई मधेसदेखि लिएर पहाड हिमाल तराईदेखि र मधेसदेखि र सम्पूर्ण साथीहरूलाई म माघीको तर्फबाट शुभकामना दिन चाहन्छु। उहाँहरूको व्यक्तिगत र संस्थागत रूपमा उहाँहरूको प्रगति होस् भन्ने म शुभकामना दिन चाहन्छु। आज माघी उत्सव 2076 साल आज हामी यो टुडी खेलकोमा हामी माघी उत्सव मनाइराखेका छौँ। आदरणीय साथीहरू, सबभन्दा आज म दुःखको कुरा गर्दैछु। हाम्रा उद्घोषक सरले, उद्घोषजीले भनिसक्नुभयो, नेपाल कम्युनिस्ट पार्टीका कार्यकारिणी अध्यक्षज्यू, आन्दोलनको नायक, जनआन्दोलनको नायक, माओवादीका नायक, उहाँहरू 10 वर्ष आन्दोलन गर्नुभयो। तराई र मधेसको आन्दोलन व्यापक रूपमा जनधनको क्षति भयो, थारू आन्दोलन भयो, जनधनको व्यापक क्षति भयो। मैले कार्यकारिणी प्रमुखलाई, यो सरकारलाई प्रश्न गर्न चाहन्छु, आज तपाईहरू आन्दोलन गर्दाखेरि आज यो ठाउँमा हामी देखिराखेका छौँ, तपाईहरू आन्दोलन गर्ने व्यक्तिहरू प्रधानमन्त्री बन्नु भएको छ, सभामुख उपसभामुख बन्नु भएको छ, राष्ट्रपति बन्नु भएको छ, उपराष्ट्रपति बन्नु भएको छ, विभिन्न तहकामा पुग्नु भएको छ। थारूहरू आन्दोलन गर्दाखेरि, आफ्नो पहिचानको आन्दोलन गर्दाखेरि, आफ्नो अधिकारको आन्दोलन गर्दाखेरि आज जेलमा सरेको छ। मान्य भएको व्यक्ति आज जेलमा छ र धेरै व्यक्तिहरू आज मुद्दा लागेको छ। झुट्टा मुद्दा आज प्रचण्डजीलाई म आग्रह गर्न चाहे, तपाईँले 3-4 महिना अगाडि कमिटमेन्ट गर्नुभएको थियो, हामी डेलिगेसन गएका थिए। आज अहिलेसम्म थारूहरूको मुद्दा किन फैसला भएन र किन छुटेन? तपाईँको पार्टीको मान्छेहरू हामी देखा छौँ, तपाईँका पार्टीका मान्छेहरू हामी देखा छौँ। थारू भएर नै हो कि आज यो थारूहरू यो ठाउँमा जेलमा बस्नुपर्ने? तपाईँका पार्टीहरूको हामी देखा छौँ। कुनै तरिकाबाट राष्ट्रपतिबाट होस् या कुनै परिवारबाट मुद्दाहरू फिर्ता भएको हामी देखा छौँ। त्यसै कारणले मैले आग्रह गरेँ, कार्यक्रम प्रमुख लगायत उहाँका साथीहरूलाई आग्रह गरेँ, कहिलेसम्म थारूहरू जेलमा बस्छ, कहिले त यो धरतीपुत्र कहिलेसम्म जेल बस्छ? तपाईँले कमिटमेन्ट गर्नुभएको थियो 3-4 महिना अगाडि, भाद्र मात्रै तपाईँले सुनसरीमा मलाई अगाडि कमिटमेन्ट गर्नुभएको थियो, हामी चाँडोभन्दा चाँडो थारूहरूलाई जेलबाट मुक्ति गराउँछौँ। आज यही मासमा तपाईँले आग्रह गरे, कहिलेसम्म छुट्छ थारूहरू, त्यो आग्रह गरे चाहे। आदरणीय साथीहरू, मैले दोस्रो आग्रह फेरि गरेँ आज तपाईँहरूको अगाडिमा। नेपालको जनसङ्ख्यामा माघी पर्व थारूले आदिवासीले मात्रै मनाउने होइन। आज देखिराख्नु भएको छ यो ठाउँमा थारूहरू, आदिवासी थारूहरू माघे मगाइरहेको छ, माघी उत्सव मनाइरहेको छ। एकातिर मगरहरू पनि माघी उत्सव मनाइरहेको छ। अब थारू र मगरको जनसङ्ख्या जोड्नुहोस्, त्यति मात्र होइन, नेपालभरिमा धेरै जातहरू माघी उत्सव मनाइराखेको छ, माघी मनाइराखेको छ। तर यो सरकारले, म के आग्रह गर्न चाहन्छु, सार्क गेम हुँदाखेरि, एउटा कुनै प्रोग्राम हुँदाखेरि, कुनै देशको राष्ट्रपति आउँदाखेरि यो देशमा 3 दिन बिदा हुन्छ, 2 दिन बिदा हुन्छ, 1 दिन बिदा हुन्छ। जसको पहिचानको लागि, जसको आफ्नो धर्म संस्कृति पहिचानको लागि उसको बिदा काटिन्छ। म आग्रह गर्छु, नेपालमा 25-30% थारू मात्र होइन, अन्य जातहरू मगर लगायत आदिवासीहरूले यो माघी सङ्क्रान्ति उत्साहको र पर्वको रूपमा मनाउँछ। तर एउटा राष्ट्रपति आउँदाखेरि बिदा हुन्छ र हाम्रो भएको बिदालाई काट्छ। त्यहीबाट के हुन्छ, बिदा काटेर समृद्धि र संस्कृति बच्छ र यो देशको प्रगति हुन्छ। सबै बिदा काट्नुहोस्, दसैँको बिदा काट्नुहोस्, दसैँ र तिहारको बिदा पनि काट्नुहोस्, म आग्रह गर्न चाहे। थर्ड आग्रह तपाईँहरूलाई मैले आग्रह गर्न चाहे, संविधान घोषणा भइसकेको छ। संविधानमा छात्रवृत्तिको म कुरा गर्दैछु। हामी मान्यहरू थारूहरू 7% नेपालभरिमा थारूहरू छन्।
त्यसमा 7 जना समानुपातिकको मान्यहरू आउँछ। अहिले शिक्षा मन्त्रालयमा डाक्टर र इन्जिनियर पढ्नको लागि छात्रवृत्ति निकालेको छ, तर त्यहाँ थारू कोटा छैन। अहिले नेपालको संविधानमा थारूहरूको छुट्टै क्लस्टर छ, छुट्टै किसिमको पहिचान छ, छुट्टै किसिमको अब संविधानमा लेखिसकेको कुरा यो सरकारले किन अहिलेसम्म कार्यान्वयन गरेको सकेको छैन? सबै मधेसीलाई हुने, दलितलाई हुने, मुस्लिममा हुने आग्रह गर्न चाहे प्रमुख अतिथिलाई आजको दिनमा घोषणा गरिदिनु यो संविधान अनुसार संविधानको कार्यान्वयन गर्न अहिलेको लागि म आग्रह गर्छु। अन्तमा सम्पूर्ण साथीभाइहरूलाई उत्सव साथ जुन माघीको लागि आज हामी जम्मा भएका छौँ, यसपालि यो सरकारले, दुई तिहाईको सरकारले पर्यटन वर्ष घोषणा गरेको छ। हाम्रो कल्चर मनपर्छ तपाईँहरूलाई, हाम्रो संस्कृति मनपर्छ तपाईँहरूलाई। जहाँ पनि प्रोग्राम हुँदाखेरि थारूको कल्चर अनिवार्य गर्छ, चाहे सरगम होस् चाहे कुनै पनि कार्यक्रम होस्। अस्ति मात्रै पर्यटन वर्षको यहाँ दशरथ रङशालामा उद्घाटन भएको थियो, त्यहाँ थारूहरूको कल्चर पनि प्रदर्शन भएको थियो। उहाँको कल्चरलाई बेच्नुहोस्। मैले आग्रह गरेँ 2020मा यहाँ पर्यटन वर्ष मनाउँदैछ, अहिले धेरै समितिहरू गठन भएको छ, किन यो समितिहरूमा थारूको एउटा पनि मान्छेहरू समावेश गर्दैन? मैले समावेशी कुरा आइसक्यो। मैले कार्यकारिणी प्रमुखलाई आग्रह गर्न चाहे, भर्खर मन्त्रीमण्डल गठन भयो, भर्खर मन्त्रीमण्डल गठन भयो, थारूहरूको कतिजना समावेशी? थारूहरू किन मन्त्रीमा पर्न सक्दैन? के थारूहरू यो देशको नागरिक होइन? हामीले भोट लिन मात्रै चाहन्छौँ। त्यसकारण मैले आग्रह गरेँ, भर्खरै अब मन्त्रीमण्डल चेन्ज हुँदैछ, थाहा हुँदैछ, त्यसमा थारूहरू परोस् भनेर यही शुभकामना दिँदै समावेश होस् भनेर आफ्नो भनाइ राख्दै र म यहाँबाट बिदा पनि हुन चाहन्छु।
गोर लागेची, जय थरुहट। आज हामी 2076 सालमा माघी महोत्सवमा हामीलाई हाम्रो हक अधिकारको लागि 10 वर्षदेखि युद्ध गरेका हाम्रो सम्मान्य पुष्पकमल दाहालज्यू, हाम्रो सरकार समक्ष हाम्रो सभासदहरू, थारू सभासदहरू लगायत त्यहाँसम्म पुगाउन सकेका छौँ। के हाम्रो सभासदहरू र हाम्रो पार्टीका नेताहरू त्यहाँ भत्ता र सत्ताको लागि मात्रै हो त? त्यो हाम्रो समुदायको लागि खोइ अहिलेसम्म बोल्न सकेका छौँ। हाम्रो दिदीबहिनीहरू अहिले आफ्नो श्रीमानको लागि, छोराहरूको लागि अहिले यो चाड पर्वमा रोइराखेका छौँ। आज सबैले खाना परिकारको लागि बनाएर उनीहरू आफ्नो बालबच्चाको लागि, लोग्नेको लागि, श्रीमानको लागि उनीहरू घरमा रुवाबासी गरेर बसिराखेका छौँ। आज म सरकारलाई ध्यान आकर्षित गराउन चाहन्छु कि हाम्रो थारूहरूको यो टिकापुरको जुन घटना छ, झुटा मुद्दा लागेको छ, त्यसको लागि पनि कानुन बनोस् र आज यहीबाट घोषणा गरेर जानुपर्छ भन्ने हाम्रो माग मुद्दा हो। र महिलाहरूलाई घरेलु हिंसाहरू भइराखेको छ, त्यो पनि हाम्रो समुदायमा हाम्रो समुदायको साथीहरूले त्यता पनि ध्यान आकर्षित गराउन चाहन्छु। र हामीलाई महिलाहरूलाई बोल्न दिँदाखेरि 3 मिनटको टाइम दिनुहुन्छ र म टाइममै आफ्नो मन्तव्य दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
म गीता चौधरी कञ्चनपुर, नेपालको कञ्चनपुर जिल्लाबाट उपस्थित भएको छु र यो सुदूरपश्चिम जिल्लाबाट उपस्थित भइराख्दाखेरि म केही कुरा यहाँ राख्न चाहन्छु। सर्वप्रथम त आजको यस माघे समारोहको, माघे महोत्सवको सम्बन्धमा तपाईँहरूलाई चाहिँ सम्पूर्णलाई चाहिँ हाम्रो थारू महिलाहरूको, थारूहरूको चाहिँ नयाँ वर्षको लक्ष्यमा म सम्पूर्णलाई सर्वप्रथम त हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै मसँग केही प्रश्नहरू छन्, त्यो प्रश्न सायद आज यही मञ्चमा राख्दा उपयुक्त हुन्छ भन्ने मलाई लागेको छु। सर्वप्रथम त म आजको यस सभाका प्रमुख अतिथि आदरणीय नेकपाका अध्यक्ष हाम्रो नेपालको सबैभन्दा ठुलो पार्टीबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। म उहाँलाई सबभन्दा पहिलो प्रश्न गर्न चाहन्छु। प्रश्न के छ भन्दाखेरि नेपालमा 10 वर्ष आन्दोलन गर्दाखेरि थारूहरूको भूमिका कति रह्यो, त्यहाँबाट मूल्याङ्कन गर्नुपर्ने थियो। मलाई थाहा छ मेरो साथीहरू स्कुलबाट प्रत्येक दिन शहीदहरू छन्, बेपत्ताहरू छन् र मेरो गाउँबाट प्रत्येक घरबाट प्रत्येक टोलबाट प्रत्येक युवाहरू चाहिँ शहीद भएका छन् र लडेका छन्। त्यसको मूल्याङ्कन खोइ आदरणीय नेताज्यू, आदरणीय अध्यक्षज्यू, त्यसको मूल्याङ्कन कति गर्नुभएको छ? त्यसै गरी आज मुलुक सङ्घीयतामा छ। मुलुक सङ्घीयतामा हुँदै गर्दाखेरि हाम्रो थारू नेताहरू कतिजना चाहिँ हाम्रो संसदमा हुनुहुन्छ। सम्भवतः अहिलेको सबभन्दा बढी थारू नेताहरू आफ्नो हाम्रो चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। प्रत्येक वडा स्तरमा, हाम्रो चाहिँ स्थानीय स्तरमा, सङ्घीय स्तरमा र प्रदेश स्तरमा गर्दै हुनुहुन्छ। म थारू नेताहरूलाई प्रश्न गर्न चाहन्छु, आज हाम्रो भोटले तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यो भोटको कति पालना गर्नुभएको छ, त्यसको उत्तर आज यस मञ्चबाट दिन पर्दछ। र अर्को कुरा, नेता यहाँ उपस्थित हुनुभएको छ, पार्टीको एकदम श्रद्धेय नेताजीहरू हुनुहुन्छ, धेरै ठाउँबाट आउनुभएको छ। हाम्रो थारूहरूको चाहिँ गण्यमान्य मान्छेहरू हुनुहुन्छ र मातृसत्तात्मक समुदायले कति उपस्थित गराएको छ यहीँबाट देखिन्छ। यदि हामी हाम्रो कल्चरलाई चाहिँ मान्न सक्दैनौँ, हामी हाम्रो कल्चरलाई चाहिँ जोगाउन सक्दैनौँ भने यस्तो कार्यक्रमको कुनै औचित्य छैन। जुन दिन हामी हाम्रो कल्चरलाई, हाम्रो पहिचानको कुरा गर्छौँ, नेताजीहरू यहाँ उपस्थित हुनुहुन्छ, जति उपस्थित हुनुहुन्छ सम्पूर्ण कुनै कुनै न कुनै संस्थालाई प्रतिनिधित्व गर्नुहुन्छ, कुनै न कुनै संस्थामा त तपाईँहरू हुनुहुन्छ र त्यसको लागि हामी हाम्रो पहिचानलाई कति जोगाएका छौँ यहीँबाट उपस्थित हुन्छ, यहीँबाट थाहा हुन्छ। आज हामी जनजातिहरू, सम्पूर्ण जनजातिहरू, थारू मात्र होइन, देशको प्रत्येक कुना कुनामा हामी संस्कृति जोगाइराखेका छौँ। त्यही संस्कृति बेचेर नेपाल सरकार पर्यटन वर्षको 2020 मनाइराखेको छ र त्यसको सम्मान कति गरेको छ यहीबाट थाहा हुन्छ। किनकि आज हामीसँग सम्पूर्ण नेताजीहरू हुनुहुन्छ, यो कुरा संसदसम्म गुन्जिनुपर्छ। म भन्न चाहन्छु, हामी माघी महोत्सवको दिन हो, आज रिस राग मनमा जति कुरा हुन्छ सबै पोख्नुपर्छ र भोलिबाट हामीले चाहिँ नयाँ कामको थलानी गर्छौँ। यो हाम्रो संस्कृति हो।
हामी माघीलाई ठाउँ अनुसार मनाउँदै आएका छौँ भने मध्यमा खिचरा खिचडी खिचडी पर्व भनेर मनाइराखेका छौँ। यसै गरी पूर्वमा तिला सङ्क्रान्ति भनेर हामी यो माघी पर्वलाई धुमधामका साथ मनाइराखेका छौँ। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका समादरणीय महानुभावहरूलाई माघी पर्वको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र म अन्तिममा जाँदा जाँदै म एउटा संक्षिप्तमा एउटा कविता भनेर म जान्छु। आवाज कहाँ थुनिन्छ र कारागारमा, आवाज कहाँ थुनिन्छ र कारागारमा, यो त बदनियत हो शासक तिम्रो विचारमा। निमुखाको नुन खाएर जनताको खुन खाएर जातीयताको बिल्ला भिडाउँदै गर्नु तिम्रो परिवारमा, आवाज कहाँ थुनिन्छ र कारागारमा। न त भूत न त भविष्य, न त भूत न त भविष्य कहाँ हुन्छ र कसैको निधारमा, जब लाग्नेछ ज्वालामुखी सङ्घर्ष सडक किनारमा, मेटाइदिनेछ तिम्रो इतिहास एक दिन यो संसारमा। आवाज कहाँ थुनिन्छ र कारागारमा, यो त बदनियत हो शासक तिम्रो विचारमा। जाँदा जाँदै फेरि पनि माघी पर्वको सम्पूर्णमा शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
कौनो किल्ला में नहीं छुटली कौनो लड़ाई में हो पिया हो, कौनो इतिहास में नहीं छुटले हमरा थारू जन हो, आदिवासी नेपाल के सन्तान। चाँद सूरज झन्डा बनल।
ऐसिन सुघर देश बा हमारा, चाँद सूरज झन्डा बनल, ऐसिन सुघर देश बा हमारा। दक्षिण तराई से उत्तर हिमाल तक फैलल बा विशाल, दक्षिण तराई से उत्तर हिमाल तक फैलल बा विशाल। यह भूमि जन्म भइल हमारा, चाँद सूरज झन्डा बनल, ऐसिन सुघर देश बा हमारा। धन्यवाद उद्घोषकज्यू। आज मैं अपन भाषा में बोलम, का करे कि हमरे हमार थारू महान चाड माघ महोत्सव मनाई जाती। आज हमार थारुन के लाव वर्ष फेन हो, संसार ये परिवर्तन करना अवसर फेन हो। वही कोर से आज के बड़का पाहुना पूर्व प्रधानमन्त्री प्रचण्ड दाहालज्यू यहाँ उपस्थित जुन रूपमा आउनु भएको छ यहाँ तपाईहरुलाई मेरो हार्दिक नमन गर्न चाहन्छु। म धेरै बोल्न चाहन्न। हामी संस्कृतिको धनी र सांस्कृतिक मञ्च भएको भएर यो सांस्कृतिक अवसर भएकोले हामी नाच गान रमाइलो गर्न आएका छौँ र एक आपसमा सद्भाव जगाउन आएका छौँ। त्यसैले यस अवसरमा तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सम्पूर्णलाई ह्याप्पी माघी है। हे युवा शक्ति हो, हमार अधिकार हमार पहिचान बचाई पर्नबा, टीकापुर घटनाक दोषिन के पर्दाफाश करनबा। हो कि होइन? टीकापुर घटनाको दोषीलाई हामी सबै मिलेर पर्दाफाश गर्नु नै छ। हामी थारुहरु हामीले अब आन्दोलन पनि सुरु गरेको छौँ थारु आवाजको लागि भन्दै अब चाहिँ म गीत गाउँछु। पहाडी बठिनिया भर्खरै हिजो मात्र रिलिज भएको छ। थारु भाषा नै बुझ्न ओ पहाडी बठिनिया। Track please.
Ain't no motherfucker in this world could do it like me. Open up your eyes and insert a little rising. You don't have to love me, you don't have to like me. Got enough love in myself and my psyche. You should have the same in your brain nightly. If you wanna taste, bitch, you can fucking try me. If you wanna hate, bitch, you know where to find me. And if you go and hate this, you can fucking bite me. I be cruising in my lane fast, call it high speed. I've been working hard, yeah, I've been working nightly. If you think you'll win, ha, not fucking likely. I be taking shots, yeah, cold-blooded, icy. Watching numbers grow is what I call sightseeing. In the front row, run it up when they hype me. The following grows, they know how to ignite me. Call me CEO, I've been running shit right, see. And I ain't playing games, I create my own lane, making pleasure out of pain. Turning losses into gains, I'm the boss, I'm making change. I've been rocking this exchange, Popping off and risking things, gonna make a fucking name. I just wanna be famous, but I don't want that cheap fame. No, I'm not that vain, I just wanna be greatness. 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 Ain't no motherfucker in this world could do it like me. Open up your eyes and insert a little rising. You don't have to love me, you don't have to like me. Got enough love in myself and my psyche. You should have the same in your brain nightly. If you wanna taste, bitch, you can fucking try me. If you wanna hate, bitch, you know where to find me. And if you go and hate this, you can fucking bite me. Okay, I'm going off every chance I get. I don't really take a loss, well, I'll admit. That's why I'll make it to the top, yeah, I commit. And no, I'm never getting lost, I get after it. Investing in my own stock, cause it's faster than any crypto hits go, let me spend. Everything that you see is something I invent.
And it's only a percent. I'm gonna take shots. If I miss all, forget it. I'll take a fat loss just to learn all that's in it. I'm taking snapshots, learning how to fall and get it. I'm getting back up, always stand tall, don't sweat it. I never back up, I don't miss a thing, I'll regret it. I'm always learning, you could call me academic. I'm always working, never been apathetic. Bad energy is like a poison, need some antiseptic. Ain't no motherfucker in this world could do it like me. Open up your eyes and insert a little rising. You don't have to love me, you don't have to like me. Got enough love in myself, in my psyche. You should have the same in your brain nightly. If you wanna taste, bitch, you can fucking try me. If you wanna hate, bitch, you know where to find me. And if you go and hate this, you can fucking bite me. Ain't no motherfucker in this world could do it like me. Open up your eyes and insert a little rising. You don't have to love me, you don't have to like me. Got enough love in myself, in my psyche.
सँगसँगै जिउने मर्ने कसम खाउला, यसपालिको लगनमा डोली चढाउला, ओ पहाडी बठिनिया, ओ पहाडी बठिनिया। सँगसँगै जिउने मर्ने कसम खाउला, यसपालिको लगनमा डोली चढाउला, ओ पहाडी बठी। भाग्यले भेट भएको मैले माया लाएको, भन्छिन् है पहाडी बठिनिया, ओ पहाडी बठिनिया, पहाडी बठिनिया, पहाडी बठिनिया, मोर दिल चुरा के तुझै भो कहाँ।
22 जति मैले तराईको कैलालीमा बिताएँ, विशेष गरी टिकापुरमै। रेशमलाई मैले बचपनदेखि जान्दछु, बचपनदेखि हाई स्कुलसम्म मैले आफैले पखालेँ, मैले आफैले धोएँ, मैले आफैले शिक्षा दिएँ। उसँग भएका तमाम खाले प्रतिभाहरू मैले नजिकबाट देखेको छु, जो तपाईँहरूले पनि देख्नु भएको छ। आज ऊ जेलको काल कोठरीमा थुनिएर बसेको छ एउटा हत्याएको योजनाको आरोपमा। त्यसैले मैले नजिकबाट निरपराध मान्छे एउटा जेलमा सडिरहेको अवस्था देखेपछि मैले मेरो ठाउँबाट के गर्न सक्छु त? अब मैले यही गर्न सक्छु। मेरो हातमा कलम छ, त्यसैले यही पुस्तकले भन्नेछ रेशम निर्दोष छ, यो निर्दोषिताको प्रमाण हो यो भन्छु म मेरो पक्षबाट। घटना भएको ठाउँ मेरो घरबाट बिल्कुल नजिक छ। म त्यो घटनामा 10 दोहोर ओहोरदोहोर गरेको छु त्यो दिनमा, जब उपस्थिति नभएको मान्छे अपराधीको आरोपमा आज जेलमा छ र त्यो निरपराध बनाउनको निम्ति हरेकले हरेक ठाउँमा एउटा प्रयत्नको आवश्यकताको महसुस भएर यो पुस्तक लेखेँ। म यहाँ यति मात्रै राख्छु अहिले। म अर्को विषय के राख्न चाहेँ भने आज भूतपूर्व प्रधानमन्त्री वर्तमान नेकपाका कार्यकारी अध्यक्षज्यू हुनुहुन्छ। धेरै उद्घोषकले धेरै पटक भनिसक्नु भएको छ उहाँ नेपालको क्रान्तिको नायक हो। म प्रष्ट रूपमा जान्दछु उहाँ क्रान्तिको नायक हो। म हिजोको माओवादी द्वन्द्वमा थारूहरू जातिसित सँगै बसेर हिँडेको, थारू जातिको मुक्तिको निम्ति तपाईँले गर्नुपर्ने पहलहरू यी हुन्, यो खालको शिक्षाहरू मैले नजिकबाट दिँदै हिँडेको। धेरै थारूहरूको 10 वर्षको जनयुद्धमा बलिदानी छ, आज त्यही बलिदानीको उपहार थारूले पाएको छ। अत्यधिक मतले जितेको मान्छे आज जेलमा छ। हत्यारालाई कसैले मत दिँदैन, त्यो निर्दोषिताको प्रमाण हो। जनता जनार्दन हुन्। जनताले आफ्नो अभिमत जाहेर गरेको छ। सम्पूर्ण दलहरूलाई एकातिर राखेर रेशमलाई एकातिर राख्दाखेरि पनि उसले पाएको मत उनीहरूको भन्दा ज्यादा छ। के मत दिने मान्छेहरू सबै हत्यारा हुन्? हत्याराले कसैलाई मत दिन्छ हत्यारालाई? त्यसैले म विनम्रताका साथ अनुरोध गर्छु अध्यक्षजीलाई, अध्यक्षजी म त्यसको भलिभाँति साक्षी छु, त्यो हत्यारा होइन, फसाइएको छ, फसेको छ। ऊ कलाकार हो, ऊ गायक हो, ऊ ब्ल्याक बेल्ट हो, ऊ व्यवसायी हो, ऊ सञ्चारकर्मी हो, ऊ हत्यारा होइन। त्यो त्यो प्रवृत्तिको मान्छे हत्यारा हुन सक्दैन। म अब अर्को पाटो एउटा मात्रै लिन्छु, मलाई थोरै समय भन्नुभएको छ, मलाई धेरै कुरा गर्ने मन छ। एउटा कुरा मलाई के राख्न चाहन्छु भने मेरो एउटा गुनासो छ। त्यो गुनासो के भने जब भाद्र 7 गतेको घटना घट्यो, त्यो घटना घटिसकेपछि राष्ट्रिय मिडिया कुन चाहिँ जानुभयो त्यो ठाउँमा अन्तर्वार्ता लिन? कुन राजनीतिक दलसँग बहस गर्नुभयो? हामीसँग सोध्नु भएको छ? स्थानीय नेताहरूसँग कसको अन्तर्वार्ता छ तपाईँहरूसँग? रेशमलाई हत्यारा भन्ने को हो? त्यहाँका स्थानीय राजनीतिसँग सोध्नुभयो कि त्यहाँका स्थानीय बुद्धिजीवीसँग सोध्नुभयो कि पत्रकार मित्रहरूले के यति गरिदिन हुन्न? कसले भन्यो? त्यहाँको कमसेकम राजनीतिक दलहरूले सँगको अन्तर्वार्ता स्थानीय रूपमा लिइदिएको भए यो मिडियामा आउँथ्यो। भयो त के मात्रै भने थारूका घर जलिरहे, त्यो घटनामा मारिएका केही सिपाहीहरूका लास देखाइँदै रहे। एकातिर लास देखाइयो, एकातिर थारू जलाइएका घरहरू देखाइयो। पब्लिकले के बुझ्यो? बाफ रे रेशम भयङ्कर हत्यारा हो। त्यो ठाउँमा उपस्थितै छैन बिचरा। त्यसैले अब यो राजनीतिक जालझेलको षड्यन्त्र म जान्दिनँ। म एउटा शिक्षक हुँ बास, मैले उसलाई पढाएँ, मैले पखालेँ। त्यसैले ऊ निर्दोष छ, फसाइएको छ, ऊ फसेको छ। म यति मात्रै भन्छु फेरि, यदि ऊ थारू नभइदिएको भए ऊ निस्किसक्थ्यो आजसम्म। ऊ थारू भएकै कारणले आजसम्म जेलमा छ। नत्र भने त्यत्तिका मत लिएर जित्ने सभासद लोगो लाएर आज जेलमा बसिरहेछ। त्यो लोगोको अपमान हो भन्छु म। म थारू होइन। फेरि एउटा कुरा जानिराख्नु, तपाईँहरूको भनाइअनुसार म पहाडी हुँ। एउटा पहाडी मूलको मान्छेले एउटा थारू मूलको बच्चाको पुस्तक लेखिरहेछ, सहन नसकेर लेखिरहेछ, अन्याय भएर लेखिरहेछ। यो लेख्नै पर्ने भन्नै पर्ने भएर भनिरहेछ। त्यसैले यसको अरू कुनै दुहाई छैन। यति भन्दै तपाईँहरू सबैप्रति म नमन प्रस्तुत गर्दै माघी सुखमय बितोस्, नयाँ वर्षमा राम्रो सन्देश जाओस्, नयाँ वर्षका केही दिनभित्रै रेशमको रिहाई होस्, यही कामना गर्दै हजुरहरूसँग बिदा हुन्छु। हस्त नमस्ते।
यस काठमाडौँ उपत्यकाको राजधानी टुडीखेल मैदानमा राष्ट्रिय माघी महोत्सवमा पाल्नुभएका आदरणीय सम्पूर्ण जनसमुदाय, थारू जातिका आजको दिन नयाँ वर्षको रूपमा लिनेछ। आजैका दिन विशेष गरी थारूहरूको लागि पुरानो कामको समीक्षा गर्दै नयाँ कामको सुरुवात हुनेछ। किनभने यो देशका विभिन्न जात जाति समुदाय भरिएका यो देशमा भूमिपुत्र थारू जाति आफ्नै किसिमको भाषा संस्कृति बोकिएका थारू समुदायभित्र कल्चरदेखि लिएर नृत्यदेखि लिएर थारूको संस्कारदेखि लिएर विभिन्न किसिमका थारूको आफ्नै किसिमको रीतिरिवाज भरिएका थारू समुदायप्रति आज यस मञ्चमा आसीन भएका पूर्व प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय पूर्व मन्त्रीज्यूहरू र माननीय सांसदज्यूहरू, यो देशमा धेरै ठुल्ठुला आन्दोलनहरू भएछ। थारू समुदायले पक्कै पनि यो माघी महोत्सवको एउटा औचित्य हुन्छ, त्यसको निम्ति पनि हामी एक हुनु जरुरी छ। र विशेष गरी अन्त्यमा आज सम्पूर्ण जनसमुदायहरू आज माघी महोत्सव देशैभरि विदेशमा थारू जातिहरूको नयाँ वर्षको रूपमा लिनेछौँ। पुरानो कामको समीक्षा गर्दै नयाँ सुरुवात र आउने दिनमा पनि यस्तो कुनै किसिमको भाइचारा नराम्रो नहोस् र सुख शान्ति होस् भने सम्पूर्णलाई कामना गर्दै फेरि पनि म सम्पूर्ण जनसमुदायलाई पनि माघी महोत्सव 2076 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिँदै।
यो मूल आयोजक समितिको तर्फबाट पनि र व्यक्तिगत तर्फबाट पनि र थारू विद्यार्थी समाजको तर्फबाट पनि म सम्पूर्ण हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते, गोर लागेছি।
पाङ, नेवार, घिउचाको खाने दिन लगायत सबै सबै जो यो पर्वलाई राष्ट्रिय पर्वको रूपमा मनाउँदै आउनु भएको छ हिजोदेखि आजसम्म, ती सबै समुदायहरूमा म नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट उत्तर उत्तर प्रगति, दीर्घायु, सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु। यो सँगसँगै म केही केही कुराहरू यो शुभकामना मन्तव्य राख्दै गर्दाखेरि म के भन्न चाहन्छु भन्दा, यो मुलुकमा चाहे 2007 सालको क्रान्ति होस्, चाहे 30 वर्षे पञ्चायती शासन व्यवस्थाको विरुद्ध होस्, चाहे अहिलेको सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था स्थापना गर्नका निमित्त थारूहरूले बलिदान दिएका छन्, रगत बगाएका छन्, त्याग गरेका छन् र योगदान गरेका छन् र यो शासन व्यवस्था स्थापित भएको छ। टाउको काट्दै हिँड्ने खड्ग प्रसाद शर्मा ओली अहिले सम्मानित प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। 17,000 मान्छे मर्दाखेरि मारिँदाखेरि 3,000 भन्दा बढी थारूका छोराछोरी मरेका छन् र मारिएका छन्। यो हाम्रो तथ्याङ्क होइन, यो नेपाल सरकारको तथ्याङ्क हो। तर आज एउटा थरुहटको पहिचान, अधिकार, स्वाभिमान र डिग्निटीको लागि आन्दोलन गर्दाखेरि अघि पण्डितज्यूले, यो पुस्तक लेख्ने पण्डितज्यूले भन्नुभयो जस्तै आज त्यही पहिचान र अधिकारको आन्दोलन गर्दाखेरि आज कारागारमा म जस्तै उभिएर, अर्थात् हामी थारू नेता अभियन्ता जस्तै उभिएर भाषण गर्ने साथी चाहिँ कारागारमा हुनुहुन्छ। थारू भएकै कारणले जेलको चिसो छिडीमा जीवन बिताइरहनु भएको छ। मेरो प्रश्न छ सबै आदिवासी जनजातिहरूको तर्फबाट, यदि रेशम चौधरी अपराधी हुन् भने महाअपराधी खड्ग प्रसाद शर्मा ओली हुन्, किनकि टाउकाका मूल्य तोक्दै झापा विद्रोहको नेतृत्व गरेका थिए। यदि त्यो रेशम चौधरी लगायत अरू थारू नेता अभियन्ताहरू अपराधी हुन् भने प्रमुख अतिथिज्यू पनि अपराधी हुन्। म किन भनिरहेको छु यो भन्दा सदियौंदेखि नेपालका हरेक सभ्यताहरू, हरेक मूल्य र मान्यताहरू, हरेक यो विविधतालाई बचाइराख्ने थारूहरू, बचाइराख्ने मगर, गुरुङ, राई, लिम्बू, तामाङ, शेर्पाहरू, थोरै सङ्ख्यामा भएका आदिवासी जनजातिहरू, विविधता बनाउने, बहुजातीय बनाउने, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक बनाउने, तर सिंहदरबार चाहिँ एकल जातीय हुने, एकल नस्लीय हुने, यो हाम्रो प्रश्न हो। त्यति मात्रै होइन, महाशिवरात्रिमा सिंहदरबारको ढोका बन्द गर्नेहरू आज माघ 1 गते किन सिंहदरबारको ढोका खुल्ला राखिरहेका छौँ? यो हाम्रो प्रश्न हो। 30% आदिवासी जनजातिहरू अघि थारू साथीहरूले यहाँ राख्नुभयो, 5 दिन सार्वजनिक बिदा प्राप्त भएको थियो 2062-63 को आन्दोलन पश्चात। माघे सङ्क्रान्ति, उधौली, उभौली, तमु लसार, ग्याल्बो लसार र सोनाम लसारलाई अनि विकास र समृद्धि गर्छु भनेर तिमी त्यो बिदालाई कटौती गर्यौ। हाम्रो प्रश्न यहाँ हो, यो मुलुक काम गर्न नपाएर अथवा काम गर्ने वर्किङ our धेरै बनाएपछि विकास र समृद्ध हुन्छ भन्ने हावा कुरा बिर्सिएथ्यौ। युरोपमा 2 दिन विकेन्ड हुन्छ, विकास भइराखेकै छ त। अमेरिकामा 2 दिन विकेन्ड हुन्छ, विकास भइराखेकै छ त। तर प्रश्न हाम्रो कहाँ हो भन्दा यो संविधानको मूल मर्म बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक हो भने सिंहदरबारमा बसेर राज गर्ने स्यालहरू हो। तिमी प्रदेशको सरकारमा बसेर राज गर्ने स्यालहरू हो। अब हामी तयारी गर्दैछौँ। भलो हामीलाई ज्यान मारेको मुद्दा, ज्यान मार्ने उद्योगको मुद्दा लगाउने कैलाली अदालत हिम्मत छ भने राजद्रोहको मुद्दा लगाऊ, सक्छौ? नेपालको आदिवासी आन्दोलनको एउटा सिपाही हुनुको नाताले राजद्रोहको मुद्दा खेप्न यो गोविन्द छन्त्याल तयार छ। तर हाम्रो पहिचान, थरुहटको पहिचान, लिम्बुवानको पहिचान, नेवा तामसालीको पहिचानलाई तिमी बागमतीको गनाउनेमा बगायौ। तमुवान मगरातको पहिचानलाई गण्डकी प्रदेशलाई तिमी गण्डकी नदीमा सेलाइदेऊ। तर हामी चाहन्छौँ थरुहटको पहिचान, मगरातको पहिचान, सबै सबै पहिचानहरूलाई हामी स्थापित गर्नेछौँ। र अन्त्यमा म भन्न चाहन्छु, समय अभाव छ, तपाईँ भन्नुहोला प्रमुख अतिथिज्यूहरूले, अंशमा प्राप्त गरेका छौँ, समग्रतामा केही कुरा गुमाएको छौँ, यो नेगोसिएसनमा हामी आइपुगेको। म सबै आदिवासी जनजातिहरूलाई माया गर्छु, प्रेम गर्छु भन्नुहोला, तर हामीसँग सँगसँगै त्यो प्रश्न छ, हामीसँग सँगसँगै प्रश्न छ। हामी हातेमालो गरेर अगाडि जान चाहन्छौँ शासनका निमित्त, स्वायत्तताका निमित्त, समानुपातिक समावेशीकरणका निमित्त। तर तिमी डिजेल गरिरहेका छौ र डिजेल गर्दै आरक्षणको कोतालाई खिचित्युरी गर्दैछौ र अहिले खसारेलाई आरक्षण चाहियो भन्दै तिमी विधेयकमा छलफल गरिरहेका छौ, हामी हेरिरहेका छौँ। त्यसो भएको हुनाले म अन्त्यमा फेरि पनि भन्न चाहन्छु, सबै आदिवासी जनजातिहरूको तर्फबाट अन्त्यमा फेरि पनि यो माघी पर्वले यो बदनीत, कुटनीत, षड्यन्त्रकारी र यी भ्रष्टाचारीहरू सबैको सद्बुद्धि आओस्, यही शुभकामना व्यक्त गर्दै जय थरुहटको न्यानो अभिवादन सहित आफ्ना बनाएर अन्त्य गर्न चाहन्छु। गोर लगाइछि, राम राम।
थारूहरूको नयाँ वर्ष माघी माघ पर्व चारवटा, योभन्दा अगाडिका चारवटा माघ हामीले जेलमा मनायौँ। यो पाँचौँ माघी माघ पर्वमा यति खुसी छैन म, व्यक्तिगत रूपमा यति उत्साहित छैन म, र हामीलाई गम्भीर बनाएको छ साथीहरू। सत्ताले अहिले पनि हाम्रा साथीहरूलाई जेलमा राखिएको छ। खड्ग प्रसाद ओलीको सत्ताले भन्दैछ कि थारूहरू अपराधी हुन्। हामी बन्दुक र बम बोकेर मान्छे मार्ने जत्था होइन हामी थारूहरू। गैर थारूहरूको घर र पसलमा आगो लगाएर चोरी गर्ने डाका होइन हामी। तर हामीले मुद्दा लगाइन्छ डाका चोरीको, हत्याराको। यो थारूहरूले कुन मान्छे मारे, कहाँनिर कसको घर लुटे अनि हामीलाई जेल कोचिन्छ भनिदिनुहोस् खड्ग प्रसाद ओलीको सत्ताको शासकहरूले। हामीले एउटा हातमा संविधानको किताब, एउटा हातमा कानुनको किताब बोकेका छौँ यतिखेर। जुन संविधान हाम्रो लागि बनेन, जुन दिन संविधान घोषणा भयो त्यो दिन थारूलाई जेल हालियो। थारूलाई किन जेल हालिन्छ?
नाचै आएन के।
र हामी भन्दैछौँ साथीहरू, अब यसरी होइन। थारूहरूको अधिकारमाथि, थारूहरूको सभ्यतामाथि, थारूहरूको पहिचान र संस्कृतिमाथि पटक पटक सत्ताले धावा बोल्यो। साँच्चै केपी ओलीले हामीलाई हेपेकै हो? धम्की दिन खोजेको थारूलाई जेलको मुद्दा 5वटा मुद्दा होइन प्रचण्डजी, 50वटा मुद्दा थपिदिनुहोस्, लडाइँदेखि भाग्ने छैनौँ। तर बन्दुक बोकेर होइन, बम बोकेर होइन, मान्छे मारेर होइन, सद्भाव बिगारेर होइन, यो देश खण्डित गरेर होइन। तपाईँको 12 वर्षको बन्दुक बोक्ने हामी हो। 3000 थारूहरू मरे जनयुद्धमा। आज तपाईँहरू सत्तामा हुनुहुन्छ, हत्याको मोज मस्तीमा। हामी जेल हाल्यौँ, जेल हालियो, हामीलाई मुद्दा लगाइयो, झुट्टा मुद्दा लगाइयो। आज रेशम चौधरी लगायत 11 जना साथीहरू जेलमा छन्। जिल्ला अदालतको फैसलापछि 8वटा पेशी र 8वटा तारिकहरू लागिसक्यो। यो सत्ताले, नस्लवादी सत्ताले, ब्राह्मणवादी सत्ताले थारूहरूलाई कङ्गाल बनाउन चाहन्छ, थारूहरूलाई तर्साउन चाहन्छ, आतङ्कित बनाउन चाहन्छ। थारूहरू एक रत्ती पनि नडराउनुहोस्। कालो संविधान मान्न तयार छैनौँ, कालो संविधान मान्न तयार छैनौँ। जस्ताको तस्तै संविधान मान्दैनौँ, जलाएर अगाडि बढ्छौँ संविधान। हिम्मत छ 50वटा फेरि मुद्दा थपेर जेल हाल्ने हामीलाई। अहिले प्रचण्डजी एकछिनपछि बोल्नुहुन्छ र उहाँले भन्नुहोला, थारूलाई सांसद बनायौँ, थारूलाई हामीले अध्यक्ष बनायौँ, मेयर साहब बनायौँ, हाम्रो पार्टीमा यतिजना हुनुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ प्रचण्डजीले आज भन्नुहोस् कि अब केपी ओली पछि यो देशको प्रधानमन्त्री थारू हुनेछ। हिम्मत छ? उहाँहरू बार्गेनिङ गर्दै हुनुहुन्छ आफू आफ्नो लागि, कहिले छोड्ने प्रधानमन्त्री म बन्न पाऊँ भनेर कहिले प्रस्ताव राख्नु भएको छ? झुन्ड्याइदिनुहुन्छ राज्य मन्त्रीमा, सहायक मन्त्रीमा। अन्तमा साथीहरू, अन्तमा यही भनौँ, 7 गते फेरि बहस हुँदैछ दिपायल पुनरावेदन अदालतमा। मान्य रेशम चौधरीले हिजो मात्रै भन्नुभएको थियो 7 गते फैसला गराउनुहोस्। यहाँ सिंहदरबार खुसु खुसु खेल हुन्छ, किन छोड्ने अहिले, फैसला किन गराउने? दुई चारवटा थारूको फेरि जग्गा लिलाम होस्, कंगाल हुन्, उनीहरूको छोराछोरी पढ्न नपाउन्। हामी भन्न चाहन्छौँ 7 गते पुनरावेदन अदालतले फैसला गरेन भने 7 गतेसम्म हामी पर्खिनेछौँ। र यो देशको अदालतले फैसला गर्दैन, थाहा छ हामीलाई, राम्रो फैसला गर्दैन हामीलाई, किनकि सिंहदरबार बाधक छ। त्यसकारण अन्तमा यही भनौँ, 7 गतेको पेशी हामी पर्खिँदैछौँ, राम्रो फैसला होस्, मुद्दा फिर्ता होस्, जेलका सम्पूर्ण थारूलाई रिहाई गरियोस्। अन्यथा 15 गतेदेखि हामी प्रचारात्मक आन्दोलनमा जाँदैछौँ। थारू र यो देशको सिंहदरबार ढलाउने सुनामीको ट्रेलर देखाउँदैछौँ। आन्दोलनको तयारी गर्नुहोस्, माछा पनि खानुहोस्, मासु पनि खानुहोस्, दुई चार किलो तान्नुहोस् पनि, मसाल लिएर तयार हुनुहोस्, कालो संविधान जलाउन तयार हुनुहोस्, संविधान संशोधनमा तयार हुनुहोस्, रेशम लगायत 11 जना राजबन्दीको अधिकार र रिहाईको लागि तयार हुनुहोस्। आन्दोलन छिटै घोषणा हुँदैछ। यही कुरा राख्दै बिदा हुन्छु।
हामीले भनेका छौँ थारू कल्याणकारिणी सभा लगायत अब यो देशव्यापी रूपमा माघी महोत्सवलाई आन्दोलनको रूपमा मनाइरहेका छौँ। थारूहरूले अधिकार माग्दै गर्दाखेरि कर्फ्यू लागेको बेलामा थारूहरूका खोकाहरूमा दनदनी आगो बल्यो। हामीले अधिकार माग्दै गर्दाखेरि नवलपरासीको डन्डा सङ्ग्रहालय दनदनी जल्यो। हाम्रा चेली बेटीहरू बलात्कार हुँदाखेरि यो देशको राज्य प्रशासन कहाँ थियो? यस्तो किसिमको गैर न्यायिक अन्यायिक काम आज न्यायालयले पनि हामीलाई दिन सकिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले भनिरहेका छौँ हाम्रा माग र मुद्दाहरू संविधानका अन्तर्वस्तुहरूसँग जोडिएका छन्। यी कुराहरूलाई राजनीतिक सहमति र संवादका माध्यमबाट सहमति गरेर सम्बोधन गर्नुपर्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र अन्तमा हामीले अहिले 2 दर्जनभन्दा बढी विविध सांस्कृतिक कार्यक्रमको धमाकेदार प्रस्तुति छ, त्योसँगै झुमौँ र हामी आफ्नो हक र अधिकारका लागि पनि लडौँ। सङ्घर्षका दिन अब नजिकै छन्। हामीसँग बाटो भनेको सङ्घर्ष, एकता र मोर्चा बन्ने हो, यसको विकल्प छैन साथीहरू। त्यस कारणले गर्दाखेरि अब हामी सङ्घर्षमा जाँदै गर्दाखेरि तपाईँहरू कहाँ थापेर अगाडि बढ्न म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु।
सबके समक्ष में एकटा बात अहाँके कहै लए हम चाहि रहल छियै जे आइ पूर्व मेची से महाकाली तक अहाँके थारू माघी महोत्सव मना रहल छै, लेकिन बरमझिया में सप्तरी जिला के बरमझिया में एकटा विशेष खाल के अहाँके माघी महोत्सव मना रहल छै। ओहिठाम अहाँके थारू के राजा भोलानाथ सुब्बा के जकरा अहाँके राणा काल में अहाँके फांसी देने रहे, ओकर अहाँके स्मृति में अहाँके माघी महोत्सव मना रहल छै। हम अहाँके थारू कल्याणकारिणी के आग्रह करै छियै जे ओकरा भोलानाथ सुब्बा के थारू शहीद में घोषणा करे। और हम एहिठाम के सरकार से ई आग्रह करै छियै जे भोलानाथ सुब्बा के जे राणा काल में अहाँके फांसी देने रहे ओकरा छानबीन करके अहाँके शहीद में घोषणा करे और ओकर जे राज दरबार छै ओकरा संरक्षण करे और ई माघी महोत्सव में सबके उत्तरोत्तर प्रगति हेबै, यह शुभकामना दैत हम विदा होइ छी। धन्यवाद, नमस्कार।
यही सँगसँगै सबैजनालाई जय थरुहटको अभिवादन पनि टक्राउन चाहन्छु। आज हामीले यो माघी महोत्सव केवल आफ्नो सांस्कृतिक पर्वको रूपमा मनाएका मात्रै छैनौँ। हामी सम्पूर्ण समुदाय थारूहरू अहिले पनि आन्दोलनमा छौँ र आन्दोलित छौँ। आन्दोलनकै रूपमा यो माघी महोत्सव हो हाम्रो। र यति नसोच्नुहोस् कि थारूहरूको आन्दोलन अब सकियो भनेर, भविष्यमा थारूको आन्दोलन सक्दैन भनेर यो कल्पना नगर्नुस्। समय परिस्थितिले मान्छेले दास बन्नुपर्छ। कुनै दिन समय परिस्थितिले थारूहरू देशमा फेरि पनि राज्यले धान्न सक्ने र नसक्ने किसिमको आन्दोलन उठ्नेवाला छ। त्यसको लागि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आन्दोलनकारी मित्रहरू तयारी भएर रहनु। आदिवासी जनजातिहरूको बलिदान र त्याग तपस्याले गर्दा र शहीदको कारणले आज तपाईँ यो ठाउँमा आसीन हुनुहुन्छ। यो कुरालाई तपाईँले सहज ढङ्गले बिर्सनु हुँदैन। र जसरी तपाईँहरूले चाहिँ यो देशमा चाहिँ 12 वर्ष जनयुद्ध भयो, थुप्रै मधेस आन्दोलनहरू भयो, गौर घटनाकाण्डहरू भएको छ र थुप्रै घटनाकाण्डहरू भएको छ, तर सबै राजनीतिक घटनाक्रम हो भनेर राजनीतिक रूपमा सहमति गर्ने, आफूहरू चाहिँले बस्ने, थारूहरू टिकापुर घटना कसले घटाएको हो भन्ने कुरा राज्यले एक दिन पहिचान हुँदा हुँदै झुट्ठा मुद्दामा थारूलाई जेलबन्दी राखिएको छ। र यो कति दिनसम्म तपाईँहरू राख्ने हुनेछ? साँच्चीकै यदि हामी थारूहरूले जेल राख्ने हो भने 17 वर्षमा 17,000 मान्छे मार्ने मान्छे मध्येमा एकजना पुष्पकमल दाहालजी पनि यहाँ हुनुहुन्छ। के उहाँले जेलको सजाय हुने कि नहुने त यो आज म उहाँको बिचमा प्रश्न गर्न चाहन्छु। र यति मात्रै होइन, छापा विद्रोह हुँदाखेरि तपाईँको केपी ओलीजीले यहाँ दिन दहाडे घाँटी रोक्नु भएको छ, आज यो देशको प्रधानमन्त्रीको सिटमा बस्नु भएको छ। हामीले हत्याराको सूची दिएको छ। गौर घटनाकाण्ड घटाउनेहरू यो देशको उप प्रधानमन्त्रीको सिटमा बस्नु भएको छ। खै उहाँहरूलाई जेलको सजाय? के राज्य थारूहरूको लागि मात्रै अन्याय गर्ने हो? के संविधानमा थारूहरूलाई मात्रै के भन्छ अन्याय गर्ने र अरूले न्याय दिने भन्ने व्यवस्था राखिएको छ? संवैधानिक व्यवस्था हेर्नुहोस्, चाहे त्यो थारू होस्, चाहे यो देशका समग्र आदिवासी जनजाति र सम्पूर्ण नेपालीहरूको लागि एउटा कानुन छ। तर व्यवहारमा यो देशमा कतिवटा कानुन हामीले भोग्नु परेको अवस्थामा छ। मलाई आशा छ, विश्वास छ, यो देशलाई हाँक्ने व्यक्ति आदरणीय नेता हाम्रो पुष्पकमल दाहालजी नै हुनुहुन्छ। अन्तिममा पनि उहाँले भन्नुभएको छ, सुनसरी गएर उहाँले हामीसँग पटक पटक वार्ता संवाद गर्नुभएको छ कि टिकापुर घटनाको सम्पूर्ण घटनालाई राजनीतिक रूपमा हामीले सहमति गरेर मुद्दाहरूले हामीले फिर्ता गर्नेछौँ र खारेजी गर्नेछौँ, छिटोभन्दा छिटो जेलबन्दीहरूले हामीले रिहाई गर्नेछौँ भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ हामीसँग। त्यो प्रतिबद्धताले मलाई आशा छ, विश्वास छ, आज उहाँले घोषणा गर्नुहुन्छ मैले यति दिनभित्रमा यो टिकापुर राजबन्दीहरूलाई मैले रिहा गर्नेछु भनेर उहाँको प्रतिबद्धता आज आउनै पर्छ भन्ने आम समुदायलाई मैले जानकारी गराउन चाहन्छु। र अन्त्यमा मैले के भन्न चाहन्छु भन्दाखेरि थरुहट हाम्रो एउटा घर हो, नेपाल हाम्रो देश हो र यो देशमा बाँच्न पाउने अधिकार यो देशका आदिवासी थारू समुदायलाई छ कि छैन? छ भने तपाईँहरूले छ भनिदिनुहोस् आज, छैन भने तपाईँहरू यो देश छोडेर जानुहोस्, आफ्ना सम्पूर्ण नागरिकताहरू राज्यलाई बुझाउनुहोस् भनेर राज्यले घोषणा गर्न सक्नुपर्छ। होइन भने बार बार थारूहरूले खेलाची गर्नु हुँदैन। टिकापुर घटना अगाडि मैले भनेको थिएँ संसदमा, थारूहरू भनेको जङ्गलमा सुतेको बाघ हो। जङ्गलमा सुतेको बाघले जसरी चलाउनुहुन्छ त्यो बाघले त्यसरी नै आक्रमण गर्नेछ एक दिन, मैले भनेको थिएँ। आज पनि मैले यही कुरालाई अवगत गराउन चाहन्छु, थारूहरूमाथि बार बार खेलाउनको रूपमा नसम्झिनुहोस्। कुनै न कुनै यसको बाँधेको बाँध भत्कियो भने यसलाई सम्हाल्न राज्यलाई निकै गाह्रो हुनेछ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। र यति भन्दै मैले आफ्नो सानो भनाइ र आफ्नो मन्तव्यलाई यही टुङ्गाउँदै र अन्त्यमा सम्पूर्ण देशवासीहरूलाई न्याय होस् र सुख समृद्धि होस् भन्ने टुङ्गाउँछु। जय थरुहटको अभिवादन, धन्यवाद।